एक अजीब सी खुशी होती है मुझे ऐसी जगहों पे और ऐसे लगता है कि I just want to travel more. वो कहते हैं ना कि live in the moment. Well, this is what travel means to me. I get excited, I get emotional, I feel everything.
अहिले चाहिँ म कालिम्पोङ जिल्ला अन्तर्गत यो त्रिवेणी भन्ने ठाउँमा छु। अनि यसलाई त्रिवेणी किन भनिन्छ भन्दा चाहिँ यो तपाईँलाई म पछि देखाउन चाहन्छु। यहाँ टिस्टा अनि रङ्गीतको जुन सङ्गम हुन्छ, भेट हुन्छ, त्यसलाई त्यो भएको कारणले गर्दा चाहिँ यहाँ यसलाई त्रिवेणी भनेर भनिन्छ। यो चाहिँ एउटा पिकनिक स्पोटमा परिचित भएको ठाउँ हो, तर केही वर्ष अगाडिदेखि चाहिँ यहाँनिर क्याम्पिङले गर्दा धेरै परिचित भएको ठाउँ अनि यसलाई मिनी गोवा भनेर पनि परिचित भएको ठाउँ हो। That means यहाँनिर कति टुरिस्ट आउँछ भनेर बुझ्न सकिन्छ। यहाँ तपाईँले पछि टेन्टहरू देखिराख्नु भएको छ। यो टेन्टहरू एकदमै उचित मूल्यमा बस्न पाइन्छ यहाँनिर अनि खानाको सुविधाहरू पनि बन्दोबस्त गरिन्छ यहाँनिर। त्यसको निम्ति तपाईँहरूले सम्पर्क गर्नुपर्ने हुन्छ। हामी कुन रेटमा बसेका थियौँ, खानापिनाको बन्दोबस्त के प्रकारको छ, त्यो बारेमा म तपाईँलाई जानकारी दिनेछु। यहाँको हाम्रो एकजना दाले यहाँको म्यानेजमेन्टहरू मिलाइदिनु भएको थियो। त्यो बारेमा म त्यो दासँग बात गरेर तपाईँसँग पुनः डिटेल्स दिने प्रयास गर्नेछु। यदि तपाईँहरू कुनै ठाउँबाट यस ठाउँमा आउन चाहनु इच्छा गरिराख्नु भएको छ भने तपाईँहरूलाई यो भ्लगको डिस्क्रिप्सनमा कन्ट्याक्ट नम्बर दिनेछु। तपाईँहरू कन्ट्याक्ट गरिकन यस ठाउँमा आइकन लाइफको एउटा राम्रो पल यहाँ बिताउन सक्नुहुन्छ।
So here's what it feels like to be lonely. And no, I'm not afraid to know I will be okay without you.
Morning guys, आज चाहिँ हामी चाहिँ यहाँ त्रिवेणी टिस्टामा छौँ र यो प्लान चाहिँ अब unplanned early in the morning गरेर चाहिँ हामी आएको छौँ। मोटामोटी हामी टिममा 5जना छ र 5जनामा 2जना चाहिँ मेरो साथीहरू जो मसँग नै अब पढ्दैछ, जो अब एडन लेप्चा र छिरिङ चाहिँ टाढोबाट मसँग आज यहाँ घुम्न आएको छ। र यहाँको अब ब्युटीहरू हेर्दा चाहिँ अब यसलाई नै मिनी गोवा भन्दो रहेछ। सो इन्जोय गर्दैछ हामी यहाँनिर।
फर्स्ट टाइम आएको होइन, तर पनि अब मजाको लागिरहेको छ होइन। अब एउटा सानो अब रिल्याक्स टाइपको भइरहेको छ, किन भन्दा धेरै भयो अब साथीहरूसँग अब भेट नभएको होइन। जस्तै अब मेरो साथी चाहिँ यता एडोन लेप्चा होइन।
हजुर नमस्कार।
जो चाहिँ अब हिजो अस्ति एउटा उसमा भएको हो। अब के भन्दाखेरि जस्तै एउटा हाम्रो एसिस्टेन्ट डाइरेक्टर अफ हर्टिकल्चर भन्ने एउटा रिक्रुट भएको थियो होइन। ऊ चाहिँ अब अहिले एकदमै उसको इन्टरभ्यू सक्सेसफुल भएर अब ऊ चाहिँ अब त्यो पोस्टमा जान आँटेको छ।
ओके।
अब अहिले अब जस्तै उसको अब अहिले अलिकति डकुमेन्ट्स भेरिफिकेसनहरू हुँदैछ। अब युनिभर्सिटीबाट अब के के अब हुन्छ कसो हुन्छ, अब त्यो नयाँ नयाँ यो निकाल्नुपर्ने उसको अब त्यहाँबाट छोड्दैछु भनेर होइन। अब उसको अब धेरै अब उयो छ, त्यही भएर अब साथीसँग पनि धेरै मजा आउँदैछ आज होइन। किन भन्दाखेरि अब के कसो होला, अब पोस्टिङ कहाँ होला होइन। अब कति अब फोनमा मात्रै बोलाइ हुन्छ होला अब तर धेरै भएको थियो अब इन्जोय नगरेको। किन भन्दा हामी अब जस्तै अब सपन म भयो एडोन, अब जस्तै हामी 11देखिको अब साथी हो।
ओके।
अब भनौँ भने अहिले झन्डै झन्डै अब 10 साल जस्तो भइसक्यो हामी अब फ्रेन्ड सर्कलमा बसेको। अरू त के भन्नु, अब तपाईँहरूलाई अब भेटेर एकदमै खुसी लाग्यो होइन। अब यसो अब कस्तो भन्नु, अब एउटा ट्रिप भनौँ, अब यो मतलब अनप्लान ट्रिप थियो हाम्रो अब होइन। अब हामी त अब बिहान बसिरहेको होटेलमा होइन, अचानक सपनले अब त्रिवेणीको प्लान गर्नुपर्छ भन्ने थियो होइन। अब जस्तै अब म पनि अब घर जानु आँटेको मान्छे थिएँ होइन। त्यहाँदेखि फेरि अब साथीले भन्यो अब यस्तो दिनहरू फेरि आउँदैन, अब उसले पनि भन्यो अब कस्तो भन्दाखेरि अब फेरि अब भेटघाट कहिले होला अब फेरि होइन। त्यही भएर चाहिँ अब लास्ट एउटा गरिराखौँ हाम्रो टुर भनेर त्यति नै हो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। Thank you.
हुन्छ। अनि हामीसँग चाहिँ यहाँ विपन पनि हुनुहुन्छ, हाम्रै टिमको देखिरहेको परिचित अनुहार। अनि विपन पनि योभन्दा अगाडि चाहिँ आएको जस्तो चाहिँ मलाई लागेको छैन। अनि क्याम्पिङको अनुभव यो ठाउँमा आइरहेछ कि कस्तो फिल गरिरहेछ?
एकछिन।
हुनु चाहिँ अब त्रिवेणी त्रिवेणी भनेर आजभन्दा है वर्ष दिन अगाडि नै प्लान भइरहेको थियो हाम्रो टिम सर्कलमा है। कतिवटा कारणले गर्दा घरि लकडाउनको समस्याले घरि आफ्नै व्यस्तताले गर्दाखेरि चाहिँ आउनु पाएको थिएन हामी यो जग्गामा। तर अनप्लान अचानक अघि बिहान साथी सपनले चाहिँ फोन गरेर आजको प्लान केही छ भन्दाखेरि मेरो त्यस्तो प्लान केही थिएन, घरमै बसिरहेको थिएँ। अन्त त्रिवेणी जानुपर्छ आज चाहिँ बस्ने गरी जानुपर्छ, बस्ने गरी त्यही प्लानमा आइज भनेर चाहिँ हामी आएर चाहिँ अब यहाँनिर आउँदाखेरि चाहिँ अब कुरा कुरामा अघि यहाँ यो जुन चाहिँ त्रिवेणीलाई चाहिँ अब मिनी गोवा पनि भन्दो रहेछ, जुन चाहिँ एउटा रमाहट चाहिँ अब यो तपाईँहरूले ब्याकग्राउन्डमा देखिरहनु भएको छ है, टेन्टहरू लाएर एउटा मनोरञ्जन अब अर्कै यो त्रिवेणीलाई चाहिँ अब कहाँदेखिको अब त्यो टुरिज्मले गर्दाखेरि चाहिँ अर्कै यसलाई अब अर्कै नजरले चाहिँ अब चिनिनुमा चाहिँ अब यो भइरहेको छ है। यसमा अब लोकलहरू मात्रै नभएर टुरिस्टहरू, एउटा टुरिज्म सेन्टर, खासमा अब यो त्रिवेणी त पहिला टुरिज्मकै उयो हो, तर अब यसलाई अहिले कन्भर्ट भएर अहिले पछाडि अब कोभिडको होइन पोजिटिभ केसहरू राख्ने गरिरहेको छ। र त्यसकै यो एउटा टारमा यो एउटा जग्गामा चाहिँ अब एउटा टेन्टहरू लगाएर बस्ने एउटा रिफ्रेसमेन्टको लागि है, एउटा नेचरको उयो गर्ने खोलाहरूको एउटा रिफ्रेस हुनु फिल गर्नुको लागि चाहिँ यहाँ आएर चाहिँ मनोरञ्जन गरेर चाहिँ हामी पनि त्यही उयसमा चाहिँ आएर यहाँ एकदम साथीहरूसँग चाहिँ एकदम रिफ्रेस हुनुको लागि चाहिँ यहाँ इन्जोय गरिरहेको छौँ।
त म तपाईँहरू सबैलाई नमस्कार होइन। मेरो नाम एडोन लेप्चा हो, म तोदे ताङताबाट म बिलङ गर्छु। र यो आजको प्लान अचानक प्लान भयो, तर एकदमै राम्रो रमाइलो मलाई लागिरहेछ, हामी सबैले फिल गरिरहेछौँ। त्यही माथि दुई नदीको सङ्गम, रङ्गित र टिस्टाको सङ्गममा यो जग्गामा बसेर यसरी चिल आउट गर्नु पाउँदाखेरि म र सायद मेरो सबै यहाँ साथीहरू, फ्रेन्ड्सहरू सबैजनाले खुसी मनाइरहेको छ होला, रमाइलो गरिरहेको छ होला। र यति नै भन्छु, तपाईँहरू पनि भविष्य दिनमा चाह्यो भने, आउनु चाह्यो भने यहाँनिर आएर ह्याङआउट गर्नु चाहनु सक्नुहुन्छ। तपाईँहरूलाई स्ट्रेस टाइममा चाहिँ तपाईँहरू यहाँनिर आएर रिफ्रेस गर्नु सक्नुहुन्छ।
ग्रुपको नाम चाहिँ पाइला एडभेन्चर वेलफेयर सोसाइटी हो। र यहाँ चाहिँ यस्तो टाइपको रेट छ, 1500 पर पर्सन। त्यसमा 2 टाइमको मिल हुन्छ, डिनर, ब्रेकफास्ट, अनि 5 बजी चाय, त्यहाँबाट 7 बजी बोनफायर, अन्त 8 से 9को बिचमा बार्बिक्यू, सबै तल रिभर साइडमै ल्याइदिन्छ। यो सबै 1500 भित्र नै हुन्छ, इन्क्लुडिङ नै हो सबै।
लोकल्स अथवा यो बाहिरबाट आउने टुरिस्टहरूमा के कस्तो भिन्नताहरू छ प्राइस रेटहरूमा?
प्राइस रेटमा चाहिँ तपाईँलाई यो टुरिस्टलाई चाहिँ 1500 पर पर्सन नै लाग्छ, हाम्रो लोकललाई चाहिँ 200 रुपियाँ डिस्काउन्ट गरिदिन्छ पर पर्सनमा।
टुरिस्टहरूको आउजाउ कतिको छ अहिले?
अहिले फिलहालमा चाहिँ अलिक कम्ती नै छ। यो अक्टोबरदेखि चाहिँ तपाईँको रस पुरै आउँछ।
ल है सबैलाई गुड मर्निङ है।
बोडीमा जत्तिकै बल्ल
बाख्राहरू चाहिँ प्याङ्गै उठेछ। कस्तो हो एक्सपिरियन्स साथी?
कस्तो आमा राति सुत्दा गरम है, एकै ठाउँमा
सिलगढी गयो
सिलगढी फिल बनाइदियो।
टेन्टभित्रको एक्सपिरियन्स कस्तो हुँदो रहेछ?
ट्रेनभित्र गरम भएर एडोनदेखि त्यस्तै इरी गरेर बल्ल बल्ल निन्द्रा आउन आँटेको अत्र ड्याम आउँदो रहेछ।
अन्त यहाँ चाहिँ हाम्रो भाइ पनि हुनुहुन्छ। फेरि सुत्नु गएको क्या हो?
होइन हौ, जुत्ता लाउनु पऱ्यो नि अब।
ल कस्तो एक्सपिरियन्स भयो हिजो बेलुकाको?
राम्रो नै भयो, तर गरम भएर चाहिँ यो खोली सुतेर राति चाहिँ खोलेको, यो बेसी गरम भएर राति चाहिँ यो खोलेर सुतेको, त्यो पनि छिरिङले खोल्दै थियो राति।
हाम्रो त झन् आम्मामा भएर अहिले चाहिँ हामी यो त्रिवेणीमा छौँ। यो समय बिहानको समय 6:30 भएको छ। सबैजना उठेर वाकआउटहरू गरिरहेको छ। हाम्रो साथीहरू चाहिँ छैन। बिहानको समय यस्तो राम्रो ठाउँमा निस्किँदा चाहिँ कस्तो अनुभव भयो होला?
अब यो म जुन ठाउँमा छु त्यो ठाउँ यही हो जस्तो लागेकै छैन नि।
अचानक आएर सुते जस्तो लागेन?
अचानक आएर सुतेर बिहान यसरी एक्सपिरियन्सहरू गर्नु पाउँदा छुट्टै मजा क्या, फ्रेस हावा,
कुल है, चिल भइरहेछ है।
एकदम चिल।
हामी प्याकअप गरिसकेका छौँ। यो समय 11 बजेको छ। साथीहरू बेहाल छ, खुट्टामा जुत्ता छैन।
Gunning for number one and I'm sunning everything coming up on the one woman. I'm stunning, bread is up on the woman. I'm on it done and got a lot of pipe in the plumbing.